विप्रप्रसादात् धरणीधरोऽहं, विप्रप्रसादात् कमलावरोऽहं, विप्रप्रसादात् अजिताजितोऽहं, विप्रप्रसादात् मम राम नाम। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला। दर्शकबिन, ग्रह गोचरसँग सम्बन्धित कार्यक्रम भविष्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रम अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र दर्शकबिन, सर्वप्रथम कार्यक्रमको उठान गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल जेठ महिनाको 4 गते शुक्रबार, चन्द्रमाका आधारमा वैशाख शुक्ल पक्ष नवमी तिथि, नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र रहेको छ भने योगमा व्याघात योग रहेको छ। त्यस्तै गरेर करणमा कौलव करण रहनेछ। प्रातः 9:40 तत्पश्चात तैतिलकरण प्रारम्भ हुनेछ भने चन्द्रमा आजको दिन सिंह राशिमा रहनेछन्। सूर्योदय प्रातः 5:15 भएको छ भने सूर्यास्त साँझ 6:45 हुनेछ। त्यस्तै गरेर 17 मे 2024 र आज विश्व दूरसञ्चार दिवस, विश्व दूरसञ्चार दिवसका साथसाथै उच्च रक्तचाप विरुद्धको दिवस पनि रहेको छ आजको दिन। दर्शकबिन, खगोलीय अवस्थामा रहेका ग्रहबाट उत्पन्न हुने सामूहिक ऊर्जाको मानव शरीरमा हुने नियन्त्रण भनौँ या मानव शरीरमा पर्ने प्रभावहरू भनौँ या पञ्चतत्त्वमा पर्ने प्रभावहरू कस्तो हुने गर्दछ त, कुन कुन राशिका लागि कुन कुन तत्त्वहरू प्रधान हुनेछन् या कुन कुन राशिका व्यक्तिहरूका लागि कुन कुन तत्त्वहरू प्रधान हुन्छन् त? यदि प्रधानता रहेका तत्त्वहरूमा केही तलमाथि हुँदाखेरि स्वास्थ्य मात्र नभएर ऊर्जामा पनि केही गडबड हुने गर्दछ। त्यसका साथै मानव शरीरमा त्यसको प्रभाव नकारात्मक पनि पर्ने गर्दछ। खगोलीय अवस्थामा रहेका तारा र ग्रहको अवस्थाबाट उत्पन्न हुने ऊर्जा, पञ्चतत्त्वबाट उत्पन्न हुने प्राकृतिक ऊर्जा र त्यसका साथसाथै प्राकृतिक रूपमा प्राप्त हुने ऊर्जाहरूले पृथ्वीमा पार्ने प्रभाव कस्तो रहन्छ, कसरी थाहा पाउने त? तपाईँ हामीमा रहेको पृथ्वी, जल, तेज, वायु, आकाशका यी लगायतका यी पाँच तत्त्वहरूले कसरी प्रभाव पार्छन् त? यी तत्त्वहरूको ज्ञान तपाईँ हामीले कसरी जान्न सक्ने, कसरी थाहा पाउने? यी तत्त्वहरूले जस्तो आकाश तत्त्वले के कसरी कार्य गर्छ, तपाईँ हाम्रो शरीरमा आकाश तत्त्व भएन भने के हुन्छ त, त्यसको समस्या के हुन सक्छ शारीरिक अवस्थामा? सर्वप्रथम तत्त्व भनेको के हो त? पञ्चतत्त्व अन्तर्गत पृथ्वी, जल, तेज, वायु, आकाश लगायतका तत्त्वहरू हुन्छन्, जसमा आकाश तत्त्व भनेको के हो, शरीरका कुन कुन अङ्गहरू आकाश तत्त्व अन्तर्गत पर्दछन् त? त्यसै गरेर पञ्चभौतिक शरीरमा ज्ञानेन्द्रिय, पञ्च ज्ञानेन्द्रियहरू छन्, त्यसमा पनि पञ्चतत्त्वको या सामूहिक ऊर्जाको प्रभाव परिरहेको हुन्छ। आकाश तत्त्व भन्ने बित्तिकै तपाईँ हाम्रो अङ्गमा, शरीरमा कानको अङ्गलाई, कानको छिद्रलाई आकाश तत्त्वको रूपमा लिइन्छ, जसले प्राकृतिक रूपमा उत्पन्न हुने ऊर्जाहरूलाई श्रवण गर्दछ र उक्त श्रवण गरेका ऊर्जाहरूलाई मस्तिष्कसम्म पुर्याएर मस्तिष्कमा त्यो ऊर्जा, आकाश तत्त्वको ऊर्जा सिर्जना गर्ने गर्दछ, जसले गर्दा तपाईँ हाम्रो शरीरमा विशेष प्रकारको परिवर्तन, चेतनामा परिवर्तन आउने गर्दछ, त्यसको ज्ञान हुने गर्दछ, आभास हुने गर्दछ। तत्त्वको सामूहिकता यदि रहेन भने प्रकृतिसँग मानवको विच्छेद हुन जान्छ, मानव शरीरको विच्छेद हुन जान्छ र अन्धकारमय संसारमा जाने गर्दछ। तसर्थ प्रकृतिले दिएका यिनी ऊर्जाहरूलाई तपाईँ हामीले कसरी वृद्धि गराउने, कसरी पहिचान गर्ने या तपाईँ हामीमा रहेका यी ऊर्जाहरूको विशेष गरेर कसरी तुलनात्मक रूपमा यी ऊर्जाहरूलाई तपाईँ हामीले आफैभित्रबाट त्यो ऊर्जालाई तुलनात्मक अवस्थामा शरीरमा पैदा गर्न सकिन्छ या शरीरमा सञ्चार गर्न सकिन्छ र ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई आफूले नियन्त्रण गर्न सकिन्छ। त्यस्तै गरेर वायु तत्त्वको अन्तर्गत वायु तत्त्व भनेको के हो त? यो सर्वप्रथम तत्त्वको ज्ञान हुनुपर्छ। वायु तत्त्व भनेको तपाईँ हाम्रो शरीरको यो छालाले मात्र थाहा पाउने गर्दछ। जस्तो हावाको स्पर्श, हावालाई देख्न सकिँदैन तर शरीरमा स्पर्श गर्छ नि जब हावाले, त्यसलाई हामीले कसरी थाहा पाउने भने जब आएर तपाईँ हाम्रो शरीरमा हावाको वेग या हावा आएर स्पर्श गर्छ अनि हामीलाई त्यो शीतलता, त्यो उष्णताको महसुस हुन्छ र वायु तत्त्वको ज्ञान हुन्छ। त्यस्तै गरेर अग्नि तत्त्वको रूपका अग्नि तत्त्वलाई आँखाले मात्र ग्रहण गर्ने गर्छ। यी अग्नि तत्त्व भनेको आँखाले देख्ने गर्दछ, जो तेज हो, रूप पनि मानिन्छ यसलाई। त्यस्तै गरेर जल तत्त्व, जसलाई रस तत्त्व पनि भनिन्छ, तपाईँ हाम्रो शरीरमा रहने जलको मात्रा जल तत्त्व। त्यस्तै गरेर पृथ्वी तत्त्व भनेको सुगन्ध लगायतका जुन गन्धहरू आउँछन् तिनलाई पृथ्वी तत्त्व भनिन्छ। यदि गन्धको आभास नहुने हो भने नासिकाको काम छैन। केवल पञ्चभौतिक शरीरलाई यदि सुन्दरता दिनका लागि मात्र नाक बनावट होइन। पृथ्वी तत्त्व ज्ञानका लागि पनि हाम्रा अङ्गहरू सक्षम छन्। हाम्रा पञ्चभौतिक शरीर अन्तर्गतका अङ्गहरू सक्षम छन्। यदि तपाईँ हाम्रो शरीरमा यी अङ्गहरूले आफ्नो काम या आफ्नो गुण र धर्म यदि नगर्ने हो भने तत् अङ्गहरूमा केही समस्या या स्वास्थ्यगत समस्या यी ती तत्त्वहरूको कमी हुन जान्छ, जसले गर्दा शारीरिक आलस्यता बढ्ने, त्यस्तै गरेर शरीरमा विभिन्न प्रकारका स्वास्थ्यगत समस्याहरू देखा पर्ने हुन्छन् यिनै तत्त्वहरूको माध्यमबाट। र कुन कुन राशिको कुन कुन राशि भएका व्यक्तिहरूमा कुन कुन तत्त्वहरूको प्रधानता हुन्छ त? यदि कुनै राशिहरूमा पनि 12वटा राशि छन् जसले तत्त्व प्रधानता लिने गर्दछ, ग्रहहरू छन् जसले तत्त्व प्रदान गर्ने गर्दछ, त्यसलाई हामीले कसरी थाहा पाउने भने ग्रह गोचरका आधारमा, तपाईँ हाम्रो जन्म कुण्डलीका आधारमा, तपाईँ हाम्रो जन्म मिति जन्म समयका आधारमा काल गणना गरेर प्राप्त हुने ग्रहको अवस्थाका बारेमा हामीले सर्वप्रथम विचार गरेर तत्त्वसँग सम्बन्धित जानकारी हासिल गर्नुपर्ने हुन्छ। जस्तै राशिमा हामीले जाने हो भने मेष, सिंह र धनु राशिमा भएका व्यक्तिहरूमा अग्नि तत्त्वको मात्रा बढी हुन्छ, अग्नि तत्त्व हुन्छ त्यस्ता व्यक्तिहरूमा अग्नि तत्त्वको प्रधानता हुने गर्दछ। अग्नि तत्त्वको प्रधानता हुँदै गर्दा त्यस्ता व्यक्तिहरूमा विशेष प्रकारको तेज हुने गर्दछ। त्यस्ता व्यक्तिहरूका सामुन्ने यदि पर्यो भने ती व्यक्तिहरूको तेजले, ती व्यक्तिहरूको शरीरबाट उत्पन्न हुने ऊर्जाले तपाईँ हामीमा पनि केही सकारात्मक र नकारात्मक प्रभाव पार्ने गर्दछन्। सकारात्मक प्रभाव कुन अर्थमा भने ती व्यक्तिहरूको शरीरमा उत्पन्न हुने ऊर्जाहरू तपाईँमा उत्पन्न हुने ऊर्जाहरू एक आपसमा मेल खाँदै गर्दा ती ऊर्जाहरूले तपाईँ र तपाईँको साथी निकटमा रहेका व्यक्तिहरूमा कस्तो खालको सामञ्जस्यता लिइरहेको छ या कस्तो खालको प्रभाव पारिरहेको छ भन्ने विषय पनि त्यसमा प्रधानता रहन्छ। सकारात्मक भावको विकास भएको छ भने सकारात्मक ऊर्जा नै प्रवाहित हुने गर्दछ। मुहूर्तहरूमा पनि ब्रह्म मुहूर्तमा विशेष गरेर अध्ययनशील व्यक्तिहरूका लागि या कुनै पनि नवीन निर्णय लिने व्यक्तिहरूका लागि, योजना बनाउने व्यक्तिहरूका लागि पनि त्यो समय एकदमै उत्तम समय मानिन्छ। किनकि त्यो ब्रह्म मुहूर्तको समयमा यी पञ्च तत्त्वहरूको सामूहिक ऊर्जाको प्रभाव विशेष पर्ने गर्दछ पृथ्वीमा।
तसर्थ पृथ्वीमा पर्ने ऊर्जा, जसलाई पृथ्वी तत्त्व अन्तर्गतको अध्ययन र यसको सूक्ष्म सूक्ष्म प्रयोग भनेको वास्तुशास्त्रले गर्दछ। दिशा ज्ञान गर्दछ, कुन दिशामा कस्ता कस्ता व्यावसायिक प्रतिष्ठानहरू निर्माण गर्दाखेरि कुन कुन दिशाहरूलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ। जस्तो व्यावसायिक प्रतिष्ठानहरू निर्माण गर्दाखेरि कुनै पनि उत्पादनका कार्यहरू गर्नु पर्यो, त्यसमा प्रयोग हुने सामग्रीहरूको प्रयोग भयो, मेसिनहरूको प्रयोग हुँदाखेरि दिशा ज्ञान हुन आवश्यक छ। जलको मात्राको प्रयोग हुन्छ, त्यहाँ पनि पञ्चतत्त्वको प्रयोग हुन्छ। जसरी राशिमा, ग्रहमा या आकाशगङ्गामा रहेका नक्षत्रहरूमा पनि यो पञ्चतत्त्वको प्रभाव प्रधानता बढी हुन्छ। जो पञ्चतत्त्वबाट उत्पन्न भएका सजीव हुन् या निर्जीव वस्तुहरू हुन्, विशेष गरेर सजीवलाई यसले बढी लिने गर्दछ। पञ्चतत्त्वले सजीव वस्तुहरूको अन्त्य पनि हुँदै गर्दा या अन्त्यमा पनि पञ्चतत्त्वमै गएर विलय हुन्छ, जस्तो पञ्चभौतिक शरीर भन्ने गर्दछौँ। तसर्थ तीका पञ्चभौतिक पञ्चतत्त्वहरूको प्रधानता रहेको हुनाले पञ्चभौतिक शरीर भनिएको हो। पञ्चतत्त्वको प्रधानता यदि नहुने हो भने यो पञ्चभौतिक शरीर रहँदैन थियो। त्यसमा पनि कुनै एउटा तत्त्वको कमी या वृद्धि या बढी या कम भयो भने त्यो पञ्चतत्त्वमा आउने समस्याले तपाईँ हामीलाई विशेष प्रकारका समस्याहरू हुन सक्छन्। या पञ्चतत्त्वले दिने जय जस्तै गरेर वायु तत्त्वको प्रधानता भयो भने वायु प्रकृतिका समस्याहरू हुने या ग्यास्ट्रिक्स लगायतका समस्याहरू हुने, पाचन प्रक्रियाका समस्याहरू हुने स्वास्थ्यमा देखिन्छ। त्यस्तै गरेर पञ्चतत्त्वको यदि शरीरसँग यसको तुलनात्मक ऊर्जाको संयोजन मिलेन भने पनि यसले स्वास्थ्यमा मात्र नभएर तपाईँ हामीमा हुने ऊर्जा, तपाईँ हामीले गर्ने दैनिक कर्महरू भए या महत्त्वपूर्ण कर्महरू भए ती क्षेत्रमा यसले असर पार्ने गर्दछ। त्यसैको तुलनात्मक अवस्थामा व्यवहारिकताका लागि पनि ज्योतिषशास्त्र आवश्यक पर्छ, तत्त्व ज्ञानका लागि पनि ज्योतिषशास्त्र आवश्यक पर्छ। हो, तत्त्वका बारेमा, पञ्चतत्त्वका बारेमा विभिन्न विद्वानहरूले, विभिन्न ऋषि महर्षिहरूले खोज गर्नुभएको छ, अनुसन्धान गरेर सरलताका लागि, आगामी पिँढीका लागि सहजताका लागि स्थापित गर्नुभएको छ। तर तिनै शास्त्रहरू लोप हुँदै गइरहेका छन्। तत्त्व ज्ञानको अभाव भइरहेको छ अहिलेको समयमा। तसर्थ जुन तत्त्वको ज्ञान छैन, जुन ऊर्जा हामीमा कम छ, त्यो ऊर्जालाई वृद्धि गराउनका लागि अर्को सहारा हामीले लिनुपर्ने हुन्छ, योगको, ध्वनिको, ध्वनि विज्ञानको। यो पञ्चतत्त्व अन्तर्गतै ध्वनि विज्ञान रहन्छ, सामुद्रिक शास्त्रहरू रहन्छन्। हरेक विद्यमान अवस्थामा रहेका हरेक वस्तुहरू हुन्, या भौतिकवाद होस् या पुरातनवाद होस् या अध्यात्मवाद होस्, जतिसुकै वाद भए तापनि यही पञ्चतत्व अन्तर्गतै रहने गर्दछन्। पौराणिक इतिहास हेर्ने हो भने अध्यात्ममा मात्र नभएर पाश्चात्य जगतमा प्रयोग हुने शास्त्रहरू पनि छन्। हाम्रा छिमेकी मित्रहरूले मान्ने, जस्तो बौद्ध धर्ममा पनि भन्नुहोस् या मुस्लिम धर्ममा पनि मान्ने गुरुहरूले पनि भन्नुहुन्छ, यो पञ्चतत्त्वको ज्ञान या पञ्चतत्त्वको बारेमा चर्चा हाम्रो धार्मिक ग्रन्थहरूमा पनि भएका छन् भनेर उहाँहरूले पनि त्यो पञ्चतत्त्वको चर्चा गर्नुहुन्छ आफ्नो धर्म ग्रन्थ अनुसारको। तसर्थ पञ्चतत्त्व अन्तर्गत धेरै कुराहरू रहने गर्छन्, धेरै विषयहरू रहने गर्छन्। जति फराकिलो विषय हुँदै गए तापनि, मार्ग अनेक भए तापनि गन्तव्य अन्तमा एउटै बनाउने गर्दछ यही तत्त्वले। ग्रहबाट उत्पन्न हुने ऊर्जा, पृथ्वीबाट उत्पन्न हुने ऊर्जा, त्यस्तै गरेर खगोलीय अवस्थामा रहेका ग्रहपिण्डबाट उत्पन्न हुने ऊर्जाहरूले पनि तिनै पञ्चतत्त्वलाई ग्रहण गर्दछन् र पञ्चतत्त्वबाट प्राप्त भएको ऊर्जाले प्राकृतिक रूपमा पनि केही प्राकृतिक विपत्ति लगायतका प्राकृतिक रूपमा पनि यसले परिवर्तन ल्याउने गर्दछ। जस्तो ऋतुका आधारमा होस्, सूर्यबाट उत्पन्न हुने ऊर्जाहरूले ऋतुमा परिवर्तन ल्याइदिन्छ। कसरी भन्नुहोला, ऋतु परिवर्तन हुँदै जाँदा मौसम पनि परिवर्तन हुँदै जान्छ, किनकि चलायमान पृथ्वी छ। ऋतु परिवर्तन हुँदै गर्दा पृथ्वीमा रहने वातावरण, वायुमा, आकाशमा, जलमा लगायत यी पञ्चतत्त्वमा परिवर्तन आउने गर्दछ। खगोलीय अवस्थाका घटनाक्रमले पनि यस्ता परिवर्तनहरू ल्याउने गर्दछन्। र दर्शकवृन्द, यही प्रसङ्गलाई यहाँहरू समक्ष जोड्नेछु। मलाई हाम्रा मित्रहरूले इमेल प्रेषित गर्नुभएको छ र इमेल पनि म राख्दै जानेछु। उहाँहरूले विगतका समयदेखि नै इमेल प्रेषित गर्नुभएको छ र इमेल पठाउने क्रममा मलाई दीपिकाजीले आफ्नो जन्ममिति पठाउनु भएको छ र उहाँले भन्नुभएको छ समग्रमा ग्रह गोचरको अवस्था के कस्तो रहेको छ बताइदिनु होला भनेर आफ्नो जन्ममिति पठाउनु भएको छ। र उहाँले 2077 साल कार्तिक महिनाको 3 गते दिवा 3 बजेर 3 मिनेट धरान कोशी अञ्चल सुनसरी धरानमा जन्म भएको हो। समग्रमा ग्रह गोचरको अवस्थाहरू बताइदिनु होला भनेर प्रेषित गर्नुभएको छ दीपिकाजीले। र यहाँले दिनुभएको जन्ममितिका आधारमा यहाँको राशि आउँछ वृश्चिक राशि, नक्षत्रमा अनुराधा नक्षत्र, चरणमा प्रथम चरण नाबाट नाम आयो। त्यस्तै गरेर लग्नमा, र मेरा प्राविधिक मित्रहरूलाई भन्न चाहन्छु यो नदेखाइदिनु होला किनकि व्यक्तिगत गोपनीयताको कुराहरू पनि हुन सक्छ। तसर्थ लग्नमा कुम्भ लग्न, त्यस्तै गरेर लग्नेश भनेको शनि एकादश भावमा गएर बसेको छ, चन्द्रग्रहणको अवस्था बनाएको छ दशम भावमा, जो पिताको घर पनि हो, कर्म क्षेत्र पनि हो। र यहाँको पूर्ण दृष्टि दिइरहेको छ एकादश भावमा रहेका ग्रहले अध्ययनको क्षेत्रमा, अध्ययनमा अत्यन्त उच्चतम सफलता हासिल हुनेछ यहाँलाई। अध्ययनको क्षेत्रबाट मान प्रतिष्ठा र पदवी प्राप्त हुने योगहरू पनि बनाएको छ ग्रह गोचरले। त्यस्तै गरेर दशामा जाउँ, दशा के को चलिरहेको छ भने यहाँलाई शनिको अन्तरमा केतुको दशा समाप्त भएर शुक्रको दशा प्रारम्भ भएको छ वैशाखको 2 गते पछाडिको समय, जो शुभकारक दशा अन्तर्गत पर्दछ भने मूल दशामा शनिको दशा रहेकाले केही स्वास्थ्यगत समस्याहरू र केही आलस्यतामा क्रमिक वृद्धि हुने हुन्छ यो समयमा। त्यस्तै गरेर गरेका कार्यहरू पनि जसभन्दा अब्जसका भागीदार बन्ने गर्दछन् ती कर्महरू। तसर्थ कर्म गर्दा आफन्तभन्दा या आफूभन्दा मान्यजनसँगको सम्बन्धमा या बोलीमा होस् अलिकति संयमता अपनाउनुहोला। यो समयमा अलिकति आवेग पनि बढ्न सक्छ, आक्रोश बढ्न सक्छ। आफूले भनेका कुराहरू, भनेका सामग्रीहरूको प्राप्ति नभएको खण्डमा चाँडो आवेग या आक्रोश वृद्धि हुने स्वाभाविकै हो, तर ग्रहले त्यो तत्त्व पनि वृद्धि गराइरहेको छ यहाँमा। त्यस्तै गरेर शनिको स्वस्ति शान्ति या शिवजीको दर्शन या शिवजीको आराधना उपासना गर्नुपर्ने समय रहेको छ। यात्राको समय पनि रहेको छ यो समयमा। त्यस्तै गरेर मङ्गलाको दशा चलेको छ योगिनी अन्तर्गत घराइसी माङ्गलिक कार्यहरूको अवस्था पनि बनाउँछ। त्यस्तै गरेर शुभ कर्ममा सत्कर्ममा ध्यान जाने देखिएको छ। त्यस्तै गरेर धनभावको मङ्गलले यहाँको क्षेत्रबाट, यहाँको तर्फबाट पितालाई केही आर्थिक लाभ, भूमि लाभ हुने समय पनि देखेको छ। यहाँको जन्म पश्चात केही अचल सम्पत्तिहरूको जोड्ने अवसर पनि प्राप्त भएको छ यहाँको पितालाई। त्यस्तै गरेर तृतीय भावमा, तृतीय भाव या तृतीय मङ्गल रहेकाले आफन्त दिदीबहिनीसँगको सम्बन्ध भयो, सहोदरको सँगको सम्बन्ध भयो, अत्यन्त सुमधुर रहन्छ। सामान्यतया वैचारिक मतभिन्नताको अवस्था रहे तापनि अन्य विषयमा भने चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। त्यस्तै गरेर आमाको स्वास्थ्यमा, माताको स्वास्थ्यमा केही आंशिक स्वास्थ्यगत समस्या देखा पर्छ, जस्तो कि पाचन प्रक्रिया भयो, पेटसँग सम्बन्धित समस्याहरू स्वास्थ्यगत रूपमा। त्यस्तै गरेर नसा, नाडी र जोइन या जोड्नीको केही आंशिक समस्याहरू हुन सक्ने भएकाले स्वास्थ्यगत सचेत रहनुपर्ने हुन्छ। त्यस्तै गरेर चाँडो विश्वास गर्ने बानी छ यहाँको, चाँडो विश्वास गर्नुहुन्छ कुनै पनि विषयमा। यहाँले अध्ययन गरेका विषयहरू या यहाँलाई पढाउँदै गर्दाखेरि या कसैले आफूभन्दा अग्रज व्यक्तिहरूले यहाँलाई कुनै पनि विषय बताइदिनु भयो भने त्यो सत्य हो भनेर विश्वास गर्ने बानी छ यहाँको। र चाँडो विश्वास गर्नाले कुनै कुनै विषयमा धोका पाउन सकिन्छ। मित्रहरूसँगको सम्बन्धमा पनि धेरै निकटता हुँदाखेरि पनि, धेरै गोपनीयता खोल्दा पनि यहाँलाई पछि गएर समस्या हुन सक्छ। र आफ्नो गोपनीयतामा अलि ध्यान दिनुहोला। कस्ता गोपनीयता भन्नुहुन्छ भने तपाईँका घरायसी कुराहरूमा भए, व्यक्तिगत कुराहरू भए, पारिवारिक अवस्थाका कुराहरू भए, ती कुराहरू गोप्य नै राख्नुहोस्। चाणक्यले भन्नुभएको छ, तपाईँको जीवनमा यदि शत्रु छैनन् भने तपाईँले आफ्नो गोपनीयता नराख्नुहोस्, तपाईँका शत्रु वृद्धि भएर जान्छन्। तिनी मित्र जो तपाईँका आत्मीय मित्र हुन्छन्, ती मित्रहरूलाई तपाईँले आफ्नो व्यक्तिगत या आफ्नो पारिवारिक गोपनीयता खोल्नुभयो भने भविष्यमा ती व्यक्तिहरू तपाईँका लागि घातक बन्न सक्छन् भनेर चाणक्यले पनि आफ्नो नीतिशास्त्रमा भन्नुहुन्छ। र गोपनीयता भनेको त्यति महत्त्वपूर्ण कुरा हो। र दीपिकाजी, यहाँलाई म जोड्ने छु। कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको भलाकुसारी पश्चात यहाँको प्रसङ्गका साथसाथै मलाई हाम्रो असीम कार्कीजीको पनि जन्ममिति प्राप्त भएको छ। उहाँले के भन्नुभएको छ भने मेरो जन्ममिति चाहिँ गोप्य राखिदिनु होला, नबताइदिनु होला र ग्रह गोचरको अवस्था बताइदिनु होला भन्नुभएको छ। साथै म यहाँहरू समक्ष जोड्नेछु, प्रसङ्गलाई क्रमिक जोड्दै जानेछु। कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात। हेलो, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। सुन्नु भएको छ?
हजुर
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
नमस्कार,
नमस्कार, कहाँबाट हुनुहुन्छ?
म बालाजीबाट दुर्गा आचार्य।
दुर्गा आचार्य भन्नु हो।
हजुर,
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
गुरु बाबुको बारेमा।
जन्ममिति कति हो?
जन्ममिति 2049
हजुर,
फागुन 15 गते,
कति गते भन्नुभयो?
फागुनको 15 गते,
फागुन महिनाको 14 गते भन्नुभयो।
15 गते।
15 गते फागुन महिनाको 2049 साल होइन त?
हजुर,
समय कति हो?
बिहान 7:15 बजे।
बिहानको 7:15 हो।
हजुर,
हजुर, प्रात 7:15। जन्मस्थान? यहाँको आवाज प्रष्ट आइरहेको छैन। जन्मस्थान कहाँ हो?
मकवानपुर जिल्ला,
काठमाडौँ भन्नुभयो कि कहाँ भन्नुभयो?
मकवानपुर हो।
मकवानपुर। हजुर, हेटौँडा भन्नुभयो, मकवानपुर।
हजुर
हजुर, यहाँले दिनुभएको जन्ममिति 2049 साल फागुन महिनाको 15 गते प्रात 7:15 मकवानपुर हेटौँडा।
हजुर।
हजुर, यहाँले दिनुभएको जन्ममितिको आधारमा राशि आउँछ मेष राशि। कुन राशि हेर्ने गर्नुभएको छ? मेष राशि हेर्ने गर्नुभएको छ। त्यस्तै गरेर अश्विनी नक्षत्रको द्वितीय चरण चेबाट नाम आउँछ। लग्न कुम्भ, लग्नेश शनि द्वादश भावमा गएर बसेको छ। यसले आंशिक स्वास्थ्यगत केही समस्याहरू देखा पर्ने देखिन्छ भने लग्नमा बुधादित्य नामक राजयोग परेको छ। प्रश्नहरू के छन् यहाँका?
त्यो बाबुको त्यही ग्रहहरू होइन, अनि स्वास्थ्यको, अनि त्यसपछि परिवारको, अनि स्वदेशको के छ होइन,
हजुर, समग्रमा ग्रह दशा, ग्रह गोचर, अध्ययन, रोजगारको बारेमा, वैदेशिक यात्राको बारेमा जान्न चाहनुहुन्छ।
अनि परिवार सम्बन्धको, अनि उसलाई अहिले चलिरहेको ग्रह के छ र आउँदो ग्रहहरू के छ र ती ग्रहहरूले के के गर्छन् र त्यो ग्रहहरूलाई समाधान गर्न के गर्नुपर्छ त्यो बारेमा।
हजुर हजुर हजुर, धन्यवाद प्रश्नका लागि।
अनि गुरु एउटा कुरा सोधौँ,
हजुर भन्नु न।
मैले गत हप्ता भन्दा नि एक महिना अगाडि सानो बाबुको हेराउँदाखेरि हजुरले दुई रुद्राक्ष भन्नुभएको थियो है,
हजुर, तीन मुखी रुद्राक्ष भन्नुभयो।
दुई मुखे,
हजुर, दुई मुखी। हजुर
त्यो पाइएन होइन, त्यसको ठाउँमा अरू कुनै केही छ त?
हजुर, दुई मुखी रुद्राक्ष पाइन्छ त, सरल रूपमा पाउन सक्नुहुन्छ।
त्यो बनावटी बनाएको रे यस्तो यस्तो भन्ने कुरा भयो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँ आराध्यदेव श्री पशुपतिनाथको एरियामा हुनुहुन्छ, त्यहाँ जानुहोस्।
हजुर
हो, कुनै कुनै त्यस्तो प्राकृतिक रूपमा भन्दा पनि अप्राकृतिक रूपमा बनेका पनि हुन सक्छन्, तर त्यस्तो हुँदैन। रुद्राक्षमा दुईमुखी रुद्राक्ष प्राप्त गर्न सक्नुहुन्छ, नभए फेरि हामी हेरौँला त्यसको अलावा त्यसको अर्को कुनै धारण गर्नुपर्न यदि रहेछ भने रत्न धारण गर्दा हुने रहेछ भने हेरौँला।
अनि गुरु अब एउटा कुरा है, हजुरले कुण्डली मिलन गर्नुहुन्छ कि हुन्न, हेर्नुहुन्छ कि?
हजुर, विवाहको लागि भन्नुभयो,
बिहेको लागि अथवा बिहेको ठिक छ।
हुन्छ, कुण्डली मिलान हुन्छ, कुण्डली मिलान गरेरै विवाह गर्नु भनिन्छ। ज्योतिषशास्त्रले त्यसलाई अलिकति बढी महत्त्व दिन्छ। यदि वैवाहिक जीवन, गृहस्थ जीवन प्रारम्भ गर्नु पूर्व कुण्डली मिलान गर्नु, कुण्डली मिलान गर्नु भनेको के हो? धेरै दर्शक महानुभावहरूले यसलाई कसरी बुझ्नु भएको छ भने कुण्डली मिलान गर्नु भनेको सामान्य त्यो के होइन, मिल्छ कि मिल्दैन जुराउने मात्रै हो भन्ने खालको तरिकाले बुझ्नु भएको छ, तर त्यो होइन दर्शकबिन। यो जुन हामीले तत्त्वको कुरा गर्छौँ, पञ्चतत्त्व, त्यसको मिलान हुन्छ, तपाईँको स्वभावको मिलान हुन्छ त्यहाँ। त्यस्तै गरेर गृहस्थ जीवनमा आइपर्ने भविष्यमा आउने सन्तानहरूको अवस्था के रहन्छ, त्यस्तै गरेर भौतिक सुख सुविधाको अवस्थाहरू के रहन्छ, यी विषयहरू समग्रमा मिलान गर्नलाई नै कुण्डली मिलान गर्नुपर्ने हो। मिलान नगरी विवाह गर्दा तपाईँ हामीले देखिरहेका छौँ हाम्रो समाजमा नतिजा के आइरहेको हुन्छ। यदि कुण्डली मिलान नगरी विवाह गर्नुहुन्छ हो, क्षणिक सुख प्राप्त होला, क्षणिक सन्तुष्टि प्राप्त होला, तर दीर्घकालीन रूपमा हो यदि नमिलाउँदा पनि कहिलेकाहीँ मिलेको हुन सक्छ, त्यो अवस्थामा त शुभ नै रहन्छ, तर धेरै कुराहरू बिग्रेर जान सक्छन्। पछि गएर यसलाई सम्बन्ध जोड्ने आफूले र अन्तमा गएर सम्बन्ध तोडिदिनुपर्छ राज्यले। त्यो अवस्था नबनोस् भन्नका लागि पनि कुण्डली मिलान गराउनुहोस् भन्न खोजिएको हो। र यहाँले अब दिनुभएको, यहाँले राख्नुभएको प्रश्नतर्फ लागौँ। यो कुण्डली मिलान गर्नका लागि पनि यहाँले पछाडि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, मिलान गरौँला। र यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको बाबुको हाल चलिरहेको दशा छ चन्द्रमाको अन्तरमा चन्द्रमाकै दशा प्रारम्भ भएको छ 81 सालको आश्विन महिनाको 14 गतेसम्म। त्यस्तै गरेर प्रत्यन्तरमा हामी जाने हो भने प्रत्यन्तरमा शनिको दशा यही 13 गतेसम्म रहनेछ जेठ महिनाको। त्यो पछाडि शनि ग्रहको दशा पनि सकिनेछ र बुध ग्रहको दशा प्रारम्भ हुनेछ, जो शुभकारक दशा हो। त्यस्तै गरेर योगिनीमा जाउँ। योगिनीमा यहाँको बाबुलाई हाल चलिरहेको दशा छ पिङ्गलाको अन्तरमा भ्रामरीको दशा, जो यात्राको समय हुने या अध्ययनको क्षेत्रहरू, अध्ययन संस्थानहरू परिवर्तन हुने, रोजगारमा हुनुहुन्छ भने रोजगारमा स्थानान्तरणको समय पनि अहिलेको अवस्थामा देखिएको छ। त्यस्तै गरेर केही ढिला सुस्ती हुन सक्छ कार्यहरूमा र अनावश्यक दोष आइपर्न सक्छ, जसलाई यहाँले गर्दै नगरेका कार्यहरूको पनि दोष यहाँलाई आउन सक्ने भएकाले अलिकति सावधान रहनुहोला। कार्य गर्दा बोल्दा पनि केही वाक शक्तिमा पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। यहाँले स्वास्थ्यमा पनि आंशिक समस्याहरू, चिसोको समस्याहरू देखा पर्ने समय रहेको छ, जसले गर्दा स्वास्थ्यमा धनराशि खर्च गर्नुपर्ने अवस्था बनाउँछ। द्वादश भावको स्वगृही शनि लग्नेशको अधिपति पनि हो, त्यसले गर्दा स्वास्थ्यमा अहिलेको समयमा केही सावधान रहनुहोला यो महिनाको 13 गतेसम्म, जो जेठ महिनाको 13 गतेसम्म छ। र रह्यो धनभावको उच्चको शुक्र, आय आम्दानीको क्षेत्र हेर्छ यसले, व्यापार व्यवसायको क्षेत्र हेर्छ यसले, कूटनैतिक क्षेत्र हेर्छ यसले, ती क्षेत्रहरूका लागि यहाँलाई अत्यन्त शुभ रहनेछ पछि गएर। र अर्को कुरा प्राविधिक क्षेत्रहरूका लागि पनि यहाँलाई धनार्जनका माध्यम बन्नेछ र कृषि कर्मलाई पनि यहाँले आय स्रोतको माध्यम बनाउन सक्नुहुन्छ पछि गएर। पशु चौपाया भयो, कृषि कर्म भयो, परिवर्तित कृषि कर्मले यहाँलाई धनार्जनका अवसरहरू दिनेछन्। आफन्त दिदीबहिनीसँगको सम्बन्ध उत्तम रहनेछ भने अध्ययन अत्यन्त राम्रो देखिएको छ। माता पिताको स्वास्थ्यमा केही समस्या हुन सक्छ भने अलिकति वैचारिक मतभिन्नता पनि देखा पर्न सक्छ। तसर्थ अहिलेको समयमा ओम सम शनेश्वराय नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुहोला। त्यस्तै गरेर पिपलमा या तुलसीमा जल चढाइदिनुहोला। त्यति गर्नाले पनि यहाँको यो शनिबाट प्राप्त हुने नकारात्मक ऊर्जाहरू कम हुनेछन्। र अर्को कुरा, सातमुखी रुद्राक्ष धारण गर्नुभयो भने पनि शुभ हुन्छ र बुधादित्य नामक राजयोग छ लग्नमा, अत्यन्त पराक्रमी बनाउँछ यस्ता व्यक्तिहरूलाई, अत्यन्त ऊर्जाशील बनाउँछ यस्ता व्यक्तिहरूलाई। र ती सबै ग्रहको परिवर्तन सँगै ती फलहरू प्राप्त हुनेछन् जीवनमा। तर अहिलेका लागि यहाँले त्यो विषयमा स्वास्थ्यमा अलिकति सावधान रहनुपर्ने देखिएको छ। र बोल्दाखेरि मान्यजनसँग, आफन्त, घरका मातापितासँगको सम्बन्धमा अलिकति सावधान रहनुहोला, बोल्दाखेरि अलिकति सचेत रहेर बोल्नुहोला, यो अवस्था देखिएको छ। अन्य विषयमा खासै चिन्ता लिनुपर्ने अवस्था छैन। र सातमुखी रुद्राक्षको साथमा कर्मक्षेत्रलाई अलि वृद्धि गराउनका लागि, कर्मक्षेत्रलाई अलि ऊर्जाशील बनाउनका लागि, ऊर्जा प्राप्त गर्नका लागि, कर्मक्षेत्रबाट आय आम्दानी प्राप्त गर्नका लागि गोमेदसँग, गोमेद भनेको एउटा रत्न र सातमुखी रुद्राक्षलाई बनाउनुहोला। पञ्चधातु या चाँदीमा प्राण प्रतिष्ठा गरेर शनिबार या शनिबार धारण गर्नुहोला। बिहिबार र शनिबार कुनै पनि नवीन कार्यहरू प्रारम्भ नगर्नुहोस्, यात्रा नगर्नुहोस्, आर्थिक कारोबार नगर्नुहोला। त्यस्तै गरेर कालो र पहेँलो रङ प्रयोग गर्दा यहाँलाई केही स्वास्थ्यगत या एलर्जी जस्ता समस्याहरू हुन सक्छन्। त्यो प्रयोगमा अलिकति सावधान अपनाउनुहोस्। अन्य विषयमा खासै चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। र यहाँलाई धन्यवाद दिन चाहेँ, किनकि हामीसँग अन्य दर्शकहरू पनि प्रतीक्षारत हुनुहुन्छ। आगामी दिनमा फेरि हामी यहाँहरूसँग यहाँले राखेका प्रश्नहरू जुन म्याच म्याकिङको कुरा राख्नु भएको छ र अन्य विषय राख्नु भएको छ, हामीलाई फेरि सम्पर्क गर्न सक्नुहुन्छ। र कोही दर्शक महानुभाव हुनुहुन्छ, उहाँसँग पुनः कुराकानी गरौँ। हेलो,
हजुर हजुर गुरु नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर म यहाँ काठमाडौँ बानेश्वरबाट।
यहाँको शुभ नाम?
मेरो प्रेमचन्द। हजुर
प्रेमचन्द्र भन्नुभयो,
प्रेमचन्द ठकुरी।
प्रेमचन्द ठकुरी। हजुर प्रेम सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर हजुर म छोरीको लागि हो, 2058 साल माघ 14 गते
हजुर, 14 गते माघ महिना 2058 साल, समय
आइतबार। हजुर हजुर समय 9:40:56 हुनेछ।
एएम हो कि पिएम हो?
9:40। यो बिहानको समय।
बिहानको 9 बजेर
हजुर हजुर
54 मिनट भन्नुभयो।
9:40।
हजुर, 40 मिनट। जन्मस्थान कहाँ हो सर?
40 मिनट 56 सेकेन्ड। जन्मस्थान कास्की पोखरा, कास्की पोखरा आइतबार। हजुर
56 सेकेन्ड। एकदमै समय यहाँले एकदमै सही तरिकाले राख्नु भएको छ, बजे मिनट सेकेन्डसहित।
हजुर
पोखरा भन्नु होइन, तत्कालीन गण्डकी, हजुर तत्कालीन गण्डकी अञ्चल पोखरा, हजुर कास्की।
हजुर पोखरा कास्की। कास्की जिल्ला पोखरा। हजुर
हजुर, यहाँले दिनुभएको जन्ममिति 2058 साल माघ महिनाको 14 गते 9 बजेर 40 मिनट 56 सेकेन्ड प्रात कास्की, कास्की भन्नुभयो।
हजुर हजुर यसको नाम चाहिँ छाया भनेको छ, पूर्णिका भनेको छ गुरु, यो के हुन्छ राशिको नाम चाहिँ?
अब यहाँलाई मैले यो मलाई जुन जन्ममिति दिनुभएको छ यो सही छ होइन त? जन्ममिति एकदम सही छ भने अब यहाँलाई म भन्ने छु, रविवारको दिन भन्नुभएको छ, हो रविवार आइतबारको दिन पर्ने गर्छ भने, परेको छ भने यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको नानीको राशि आउँछ मिथुन राशि।
हजुर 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 हजुर
कुन राशि? यही मिथुनै हेर्ने गर्नुभएको छ?
मिथुन। हजुर
आर्द्रा नक्षत्रको चतुर्थ चरण 6बाट नाम आउँछ, जन्म नाम।
6बाट गुरु।
हजुर, 6बाट।
ए
बोलाउने नाम सायद पूर्णिमा राख्नुभयो होला, पूर्णिका राख्न सक्नु।
बोलाउने त सुप्रिया राखेको छौँ हामीले, सुप्रिया।
हजुर हजुर, बोलाउने नाम यो जन्म नाम र राशि नाम प्रधानता हुने विषयहरू पनि छन्।
हजुर
जस्तो कर्मक्षेत्रलाई प्रचलित नाम प्रधान हुन्छ भने शुभ कर्मका लागि, देव कर्मका लागि जन्म नाम प्रधान हुने भएकाले दुईटा नाम हुने गर्छन् व्यक्तिका।
हजुर
र रह्यो अब यहाँको नानीको ग्रह गोचरको अवस्थामा जाउँ। ग्रह गोचर हेर्दै गर्दा लग्न मीन लग्न, लग्नेश बृहस्पति, अत्यन्त शुभकारक योग, ज्योतिषशास्त्रका आधारमा अत्यन्त शुभ योग मानिन्छ, यसलाई राजयोग पनि मानिन्छ।
हजुर हजुर
गजकेशरी नामक राजयोग चतुर्थ भावमा सुख स्थानमा, लग्नमा मङ्गल मित्र गृही भएर बसेको छ, अलिकति स्वभाव आक्रामक खालको छ,
हजुर
अलि केही कुराहरू तुरुन्त गरिहाल्ने त्यो ऊर्जा छ यहाँको नानीमा।
हजुर
कुनै पनि विषय सक्दिनँ, मैले नसक्ने विषय छैन, त्यस्तो खालको स्वभाव बनाउँछ।
हजुर
र रह्यो अब दशामा जाउँ, दशा पश्चात अन्य प्रश्नहरूमा हामीलाई जान सजिलो बन्छ।
हजुर, यो यसको पढाइ र अनि स्वास्थ्यमा के छ?
हजुर, अहिलेको दशा हेरौँ, दशा पश्चात यहाँको प्रश्न लिनेछु। शनिको अन्तरमा केतुको दशा चलिरहेको छ सर अहिलेको समय, आउने पुस महिनाको 24 गतेको समयसम्म है, यो भनेको 2081 सालको पौष महिनाको 24 गतेसम्मको समय केतुको अन्तर्दशा चलिरहेको छ, जसले गर्दा अध्ययनमा अलिकति आलस्यता वृद्धि हुन्छ भन्छ।
हजुर
यसले गर्दा स्वास्थ्यमा पनि दाँतको समस्या हुन सक्छ भन्छ यो ग्रहले। नाक कान घाँटीसँग सम्बन्धित स्वास्थ्यगत र पाचन प्रक्रियासँग सम्बन्धित, पेटसँग सम्बन्धित केही स्वास्थ्यगत समस्याहरू हुन सक्छ भन्छ यो केतु ग्रहले। कार्य पनि ढिलासुस्ती हुन्छन् भन्छ। तसर्थ शनि र केतुको स्वस्ति शान्ति गराइदिनु पर्ने हुन्छ। त्यस्तै गरेर लसुनिया, हजुर हजुर, शनि र केतुको मूल दशा शनि, अन्तरमा केतु चलिरहेको छ भने यो 25 गतेसम्म योगिनी अन्तर्गत सिद्धाको दशा चलिरहेको छ, जो शुभकारक दशा हो, यसमा चिन्ता लिनु परेन योगिनी अन्तर्गत।
शनि र केतु गुरु, शनि र केतुको। हजुर
तर विंशोत्तरीमा त्यति शुभकारक दशा छैन। तसर्थ रत्न धारण, अहिलेलाई रत्न धारण गराइदिनु होला। लसुनिया वैदुर्य पनि भनिन्छ, क्याटाई पनि भनिन्छ यसलाई, बिरालाको आँखा जस्तो हुने भएकाले क्याटाई भनियो, वैदुर्य भनिन्छ संस्कृतमा, लसुनिया पनि भनिन्छ यसलाई। यो दायाँ हातको बिचको औँलामा लगाउनु पर्ने हुन्छ। तौल कति छ नानीको अनुमानित?
बिचको औँलामा हजुर। हजुर है।
हजुर, बिचको, दायाँ हातको बिचको औँलामा। यहाँको नानीको अनुमानित तौल कति होला?
तौल चाहिँ धेरै छैन गुरु, तौल कम कमै छ होला,
जस 5 क्यारेटसम्म लगाइदिनुहोस् न, 50सम्म हुनुहुन्छ भने, त्योभन्दा माथि हुनुहुन्छ भने 5 क्यारेटसम्म लगाइदिनुहोस्।
30 40 40 40 42 होला, 5 क्यारेट।
हजुर, 5 क्यारेटसम्म पञ्चधातु या चाँदी है, दुईवटा धातुमध्ये जुनमा बनाउन पनि सक्नुहुन्छ यहाँले।
हजुर
प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्ने, गणेशजीको आराधना गर्ने, इष्टदेवका रूपमा गणेश भगवानलाई मान्नुपर्ने हुन्छ। कुनै पनि शुभ कर्म गर्दाखेरि मङ्गलबार गर्नुभयो भने शुभ रहन्छ। र मातृभावमा गजकेसरी योग त छ, एकदमै शुभकारक योग मानिन्छ ज्योतिषशास्त्रमा, यसलाई राजकारक योग मानिन्छ।
हजुर
तर चन्द्रग्रहणको योग पनि बनाएको छ सर यसले। यो चन्द्रग्रहणको योगले मातृभावमा गएर यस्तो योग बन्यो भने माताको स्वास्थ्यमा पनि, आमाको स्वास्थ्यमा पनि केही समस्या बनाउँछ यसले, यो ग्रहले, त्यो देखिन्छ।
ए
र शिवजीको आराधना गर्ने, माताले महामृत्युञ्जय मन्त्र श्रवण गर्ने प्रातःकालीन समयमा, र पछि गएर अध्ययनको क्षेत्र अत्यन्त राम्रो छ सर, अरू विषयमा त खास चिन्ता लिनु परेन। अध्ययन हजुर
अध्ययनमा गुरु यो सिए पढ्दैछ होइन, सिएको लागि अब पास गर्ने हो कस्तो हुन्छ?
एकदम एकदम ठिक छ। सिए प्राविधिक क्षेत्रहरू भए, IT क्षेत्र भए, ब्याङ्किङ क्षेत्रहरू भए, त्यसको अलावा स्वास्थ्य क्षेत्र पनि नानीको लागि एकदमै राम्रो बन्छ।
हजुर
स्वास्थ्य क्षेत्रमा पनि सर्जन भन्छ नि, सर्जन चिरफार गर्ने हो, त्यो चाहिँ बन्न सकिन्छ।
हजुर हजुर
अब फिजिसियन त्यति राम्रो देखिएको छैन, अध्ययन राम्रो बन्छ, तर अहिलेलाई अलि भने जति सफलता हासिल हुन सकेको छैन कि
छैन गुरु, त्यही त भने
भने जति सफलता, जति उहाँले मेहनत गर्नुभएको थियो, जति परिश्रम अगाडि बढेको छ, त्यो अनुरूपको सफलता हात लागेको छैन। यो लगाइदिनुहोस्, यो रत्न लगाइदिनुहोस्। र यो शुक्र बृहस्पति उदय भएपछि आषाढको 21 गतेदेखि उदय हुँदैछन्, त्यो समयमा चाहिँ ग्रहको स्वस्ति शान्ति गराइदिनु होला, त्यति गरिदिनुहोस्, यो ऊर्जा वृद्धि भएर जान्छ, त्यो सफलता हासिल हुन्छ।
यो आमाको स्वास्थ्यमा पनि यो दुख्ने हुने बाथ जस्तो समस्या नै भइरहेको।
हो हो, मातृभावमा जुन चन्द्रग्रहणको अवस्था बनाएको छ कि सर,
हजुर हजुर
चन्द्रग्रहणको अवस्था बनाएको छ, हो शुभकारक योग छ, भौतिक सुख सुविधा जीवनमा प्राप्त हुन्छ यहाँको नानीलाई, त्यो दिव्य शक्ति, त्यो दैविक कृपाहरू पनि प्राप्त हुन्छ, त्यो दैविक कृपाहरू पनि प्राप्त हुने अवस्था त देखाएको छ ग्रह गोचरले। तर नानीलाई त त्यो प्राप्त हुन्छ, तर आमालाई भने स्वास्थ्यमा हानि हुन्छ भन्छ, अलिकति मेहनत गर्नुपर्ने हुन्छ, केही आरोपहरू लाग्न सक्छन् कार्यगत क्षेत्रमा पछि गएर, ती विषयमा चाहिँ अलिकति सावधानी रहनुपर्छ, धेरै विश्वास गरिहाल्नु हुँदैन, त्यो देखिएको छ। अत्यन्त शुभकारक कुण्डली शुभ छ, तर अहिलेलाई दशा यहाँको त्यति शुभ नरहेकाले त्यो अवस्था देखियो। र यहाँलाई त्यो रत्न धारण गरिदिनुहोस् र ग्रह शान्ति पनि गरिदिनु होला बृहस्पति शुक्र उदय भएपछि।
बृहस्पति शुभ हो।
हजुर, असार महिनाको 21 गतेदेखि मात्र देवकर्महरू सुरु हुन्छन्। यो बीचमा यदि कोही बिरामी हुनुभयो, उहाँहरूको स्वास्थ्य लाभको कामनाका साथ गरिने महामृत्युञ्जय जस्ता यज्ञहरू भए, जन्मतिथि परेका छन् भने मार्कण्डेयादि अष्टचिरञ्जीवीको आराधना पूजन भए, त्यसको साथै यो अवधिमा जन्मतिथि परेको छ भने ग्रह शान्ति गर्दा फरक परेन। जस्तो कसैको पुण्यतिथि परेको छ भने त्यसमा पितृको स्मरण गर्नलाई समस्या छैन, तर ठुल्ठुला यज्ञहरू जस्तो ग्रह शान्ति यो बेलामा जन्मतिथिहरू केही परेका छैनन् भने असार पछाडि असारको 21 गतेदेखि उता गर्ने।
ए हजुर, अनि यो ग्रह शान्ति पनि त्यसमा पनि पछि गर्ने गुरु?
हजुर, अहिले चाहिँ यो रत्न लगाइदिनुहोस् न, लसुनिया।
ए पञ्चधातुको रत्न होइन गुरु?
पञ्चधातुमा यो पञ्चधातु या चाँदी, चाँदीमा बनाउन पनि सक्नुहुन्छ, पञ्चधातुमा बनाउन पनि सक्नुहुन्छ है। लसुनिया भन्ने रत्न हो, धातु चाहिँ हजुर धातु चाहिँ फरक हो।
लसुनिया। हजुर। ए हस् हस्।
हस्, धन्यवाद यहाँलाई। हजुर
अनि यो हस् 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 गुरु, नमस्कार।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, यहाँहरूकै जिज्ञासाहरूलाई लिने क्रम पनि हाम्रो चलिरहनेछ र इमेलका साथसाथै प्रत्यक्ष सहभागितालाई पनि लिँदै जानेछौँ। हाललाई कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। धनदो धर्मधीनाधौ ये वा ताभ्यं युता ग्रह तेपि स्वस्वदशा काले धनदा नात्र संशय। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र पञ्चतत्त्वले तपाईँ हाम्रो शरीरमा रहने ऊर्जाहरूमा, तपाईँ हाम्रो शरीरमा रहेका 72,000 कोशिकाहरू लगायतका इडा, पिङ्गला र सुषुम्ना र मूलाधारदेखि सहस्रसारसम्मका चक्रहरू, ती पोइन्टहरूमा यसले प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ र ग्रहको आधारमा कसरी थाहा पाउने भन्ने विषय पनि हामीले उठाइरहेका छौँ। यसलाई हामी क्रमिक रूपमा समेट्दै जानेछौँ र मलाई दीपिकाजीको कुण्डली प्राप्त भएको छ र कुण्डली यहाँहरू समक्ष राख्दै जानेछु। र दीपिकाजी, यहाँको ग्रह गोचर अत्यन्त शुभ रहेको भए तापनि माता पिताको स्वास्थ्यमा केही आंशिक समस्या, प्रेसर जस्तो पिताको स्वास्थ्यमा हुन सक्छ भन्ने सक्ने अवस्था देखिएको छ र केही रोजगार पछि गएर प्राप्तिमा पनि यहाँले अलिकति सङ्घर्ष गर्नुपर्ने अवस्था छ। भाग्य भावमा बुधादित्य नामक राजयोग त परेको छ, तर सूर्य नीच भएर बसेको छ। तसर्थ सूर्य सम्बन्धित ऊर्जालाई वृद्धि गराउनु पर्ने हुन्छ। आँखा यहाँको कमजोर हुने देखियो यसले गर्दा, किनकि जहाँ सूर्य नीच हुन्छ त्यसले नेत्रसँग, सूर्यले शरीरका अङ्गमा हेर्ने भनेको नेत्रलाई हो, आँखालाई हो र ज्योतिलाई हो। त्यसले आँखा यदि सूर्य नीच छ, असो भएर बस्यो कुण्डलीमा भने पनि आँखामा समस्या आउँछ। स्वास्थ्यगत समस्या भन्नुहोस् या दृष्टिको समस्या भन्नुहोस् या भिजनको समस्या भन्नुहोस्, दृष्टि अलिक कम हुन्छ। त्यसले गर्दा पनि आइतबार सूर्यलाई अर्घ दिनुहोस्, उदाउँदो सूर्यलाई दिनुपर्ने हुन्छ। फेरि दिउँसो मध्याह्नको सूर्यलाई अर्घ दिएर कुनै यसले सफलता या त्यो ऊर्जा प्राप्त हुँदैन। उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भनेर सादा जलको अर्घ दिन सक्नुहुन्छ या आइतबार यहाँले सात्विक आहार गर्ने सकिन्छ। आइतबार फलफुल मात्र ग्रहण गर्ने सकिँदैन भने त्यो दिन ननभेज हुनुहुन्छ भने नखाने, हुनुहुन्न भने ठिक छ आइतबार। त्यस्तै गरेर यहाँको पराक्रमी अवस्था देखेको छ, जग्गा जमिनको प्राप्ति हुन्छ, अचल सम्पत्ति प्राप्त हुने अवस्था देखिएको छ भने अध्ययन अत्यन्त उत्तम छ। अध्ययनमा चिन्ता नलिई यहाँलाई सफलता प्राप्त हुन्छ। अध्ययनको माध्यमबाट मान प्रतिष्ठा र पदवी प्राप्त हुने अवस्था देखिएको छ। त्यस्तै गरेर सप्तम भावमा रहेको शुक्रले, मित्रको घरमा रहेको शुक्रले विशेष गरेर प्राविधिक क्षेत्रहरूमा झुकाव बढाउँछ। यहाँलाई नयाँ नयाँ विषयहरूको खोजी गर्नु यहाँको इच्छा बन्नेछ। नयाँ विषयको जानकारी लिनु, जुन विषयमा यहाँले हात हाल्नुहुन्छ त्यो विषयलाई पूर्ण ज्ञान प्राप्त गरेर त्यो क्षेत्रबाट पूर्ण ज्ञान आर्जन गरेर मात्र यहाँले छोड्ने यहाँको स्वभाव हुन्छ। ती विषय त छँदैछन्। र पूर्णिमाका दिन यहाँको पनि कुण्डलीमा हामीलाई प्रत्यक्ष रूपमा जोडिनु भएको दर्शक हुनुहुन्थ्यो, उहाँको नानीको कुण्डलीमा पनि यो सोही अवस्था थियो, तर सुखस्थानमा यहाँको कर्मस्थानमा छ चन्द्रग्रहणको अवस्था। यसले गर्दा पिताको स्वास्थ्यमा अलिकति समस्या हुन्छ भने पूर्णिमाको दिन पनि अलिकति चन्द्रमालाई अर्घ दिनुहोस्। पूर्णिमाको दिन यहाँलाई अलिकति स्वास्थ्यमा पनि केही अवस्थाहरू परिवर्तन हुन सक्छ। तसर्थ यहाँले हाललाई चलिरहेको जुन दशा छ त्यो दशाका आधारमा यहाँले रत्न लाउँदा शुक्रको खासै आवश्यक परेन। भाग्यस्थानमा रहेको नीच ग्रहको रत्न लाउँदा हुन्छ, जो माणिक्य हो, सूर्यको रत्न। आइतबार उपवास बस्नुहोस् रोजगार प्राप्त हुन्छ। समग्रमा कुण्डली उत्तम रहेको भए तापनि केही कर्महरूमा ढिला सुस्ती हुन्छन् र गोपनीयतामा अलि ध्यान दिनुपर्ने अवस्था बन्छ यहाँको कुण्डलीमा। ग्रह गोचरको अवस्था त्यो छ। ती तत्त्वहरू तपाईँको ग्रहको परिवर्तनका साथसाथै ती पञ्च तत्त्वहरूले पनि शरीरमा केही परिवर्तन ल्याउँछन्। शरीरलाई चलायमान हुने तपाईँ हाम्रो शरीरको ऊर्जा विज्ञानले भनेको जुन ऊर्जाहरू छन् र अध्यात्मले भनेका ऊर्जाहरू छन्, कुनै न कुनै हिसाबमा गएर मेल खान्छन्। ती ऊर्जाहरूलाई वृद्धि गराउनु पर्ने हुन्छ। तपाईँको कुण्डली उत्तम रहेको भए तापनि हाललाई शुभकारक दशा प्रारम्भ भएको छ। अब त्यो अशुभकारक दशा समाप्त भयो, शुभ ग्रह प्रवेश गरेका छन्, त्यो ऊर्जा यहाँमा प्राप्त हुन्छ। त्यस्तै गरेर यहाँका अन्य प्रश्नहरूलाई हामी आगामी दिनहरूमा पनि समेट्दै जानेछौँ। यहाँका जिज्ञासाहरू रहेमा र अन्य दर्शक महानुभावहरूले पनि आफ्नो जनमिति हामीलाई इमेल गर्न चाहनुहुन्छ र आफ्नो ग्रह गोचरको बारेमा, आफ्नो कर्म क्षेत्रको बारेमा या आफ्नो अध्ययनको क्षेत्रमा वैदेशिक यात्राहरू, अहिलेको सबै दर्शक महानुभावहरूको पहिलो प्रश्नै वैदेशिक यात्राको रहने गर्छ। यदि वैदेशिक यात्राहरू भए, प्रेम विवाहको प्रस्तावहरू छन् या प्रसङ्गहरू छन् र हामीलाई प्रश्न राख्न चाहनुहुन्छ भने हाम्रो इमेलमा प्रश्न प्रेषित गर्नुपर्ने हुन्छ जनमितिका साथ। यहाँहरूले यदि मेरो जनमिति चाहिँ गोप्य राखिदिनु भन्नुभयो भने हामी जनमिति उच्चारण गर्दैनौँ। जनमितिका आधारमा ग्रह गोचरको अवस्था मात्र उच्चारण गर्छौँ। जहाँ मलाई प्राप्त भएको जनमितिको आधारमा असीम कार्कीजीले आफ्नो जनमिति चाहिँ नभनिदिनुहोस्, ग्रह गोचरको अवस्था, अध्ययन र भविष्य कस्तो रहन्छ भनेर प्रेषित गर्नुभएको छ र हामीले जनमिति राख्दैनौँ। तपाईँको व्यक्तिगत गोपनीयता हामी भङ्ग गरिदिँदैनौँ। यदि नगर्नु भनिदिनुहुन्छ भने व्यक्तिको व्यक्तिगत गोपनीयतालाई कायम राखिदिनु पर्ने हुन्छ। त्यो जो हाम्रो यो हामीले बुझेका छौँ यो विषयमा। र असीमजी, यहाँको कुण्डलीतर्फ लाग्न चाहन्छु। यहाँले पठाउनु भएको जनमिति त प्राप्त भएको छ र जनमिति प्राप्त हुँदै गर्दा यहाँको समग्रमा ग्रह गोचरको अवस्थामा राख्ने हामीसँग समय एकदमै अभाव भएको छ आजको बसाइमा। आगामी दिन या आइतबार या सोमबारको बसाइमा यहाँको ग्रह गोचर, यहाँको कुण्डलीलाई म राख्नेछु। तर यहाँले जुन जनमिति पठाउनु भएको छ, यो जनमितिको आधारमा यहाँको सिंह राशि आउँछ भने मघा नक्षत्रको प्रथम चरण माबाट नाम आउँछ। अहिलेलाई यति राखे र ग्रह गोचर एकदमै राम्रो छ, यहाँलाई उत्तम ग्रह गोचरको अवस्था देखेको छ। आगामी दिन यहाँहरू समक्ष राख्नेछु, यहाँ समक्ष यो कुण्डली या जनमिति प्रस्तुत गर्ने छु भन्दै कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि समाप्त भइसकेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, थाँती रहेको पञ्चतत्व र ग्रहबाट प्राप्त हुने ऊर्जा र पञ्च ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र वास्तुशास्त्र र पञ्चतत्वको तुलनात्मक विषयहरू के कस्ता रहन्छन् हो। वास्तुशास्त्रको प्रयोग, वास्तुशास्त्रमा हुने पञ्चतत्वको प्रयोग त यहाँले हाम्रा आदरणीय गुरुज्यू डाक्टर वासुदेव गुरुसँग सुन्ने गर्नुभएको छ, उहाँहरूलाई प्रश्न राख्ने गर्नुभएको छ। हामीले ग्रह गोचरको आधारमा यहाँहरू समक्ष राख्छौँ भन्दै कार्यक्रम भविष्य दर्पणमा हामीलाई इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल आइडी रहेको छ bhavashya.darpan@kmg.com.np मा आफ्नो जनमिति र प्रश्न पठाइदिनुहोला। प्रश्न पठाउँदा के कस्तो कुरा विषय जान्न चाहनुहुन्छ ती विषयहरू पनि उल्लेख गरिदिनु भयो भने सहज बन्नेछ यहाँका उत्तरहरू दिनका लागि भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।